आदरणीय दर्शकवृन्द नमस्कार, म अमृत विक। म आज अलि फरक भिडियो बनाएर तपाईहरुको बीचमा ल्याएर आएको छु। यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आज आदरणीय दर्शकवृन्द, किसानको प्रतिनिधित्व गर्ने राष्ट्रिय किसान आयोग, किसान महासंघ, कृषि वैज्ञानिक र कृषि प्राविधिकसँग कुराकानी गर्नेछु। किसानको गुनासोको आधारमा राष्ट्रिय किसान आयोगका प्रवक्ता सहितको टोली र कृषि अनुसन्धान परिषद नार्कको वैज्ञानिक टोली किसानको खेतबारीमा आएको छ। किसानका समस्या अवलोकन गर्न आएको टोलीले के कस्ता समस्या देख्यो र समाधान के कस्ता छन्, यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
तपाईँको चाहिँ
नमस्कार सबैलाई, म जीवन्ती पौडेल अनि अहिले म राष्ट्रिय किसान आयोगको सदस्य प्रवक्ता छु। चाहिँ हामी यहाँ किन आएको भने हिजो केही हाम्रो किसान साथीहरू हाम्रो राष्ट्रिय किसान आयोगको कार्यालयमा जानुभएको थियो। अनि यो यहाँको चाहिँ टमाटरहरू होइन, टमाटरमा अनि त्यसपछि यो क्याप्सिकममा होइन, अनि त्यसपछि भान्टा होइन, यस्तोमा चाहिँ एकै खालको यसरी रोग देखिया छ। यति चाहिँ एकदम रोग देखिएपछि हामीले चाहिँ थोरै जमिनमा, जस्तो एकजना किसानले 6 रोपनी जमिन भाडामा लिएर काम गर्दाखेरिमा उहाँले 80,000सम्मको विषादीहरू चाहिँ हाल्दा पनि त्यहाँ भएको चाहिँ किराहरू मार्न नसकेको अनि त्यसपछि अझै पनि त्यो निरन्तर भइरहेको भन्ने कुराहरू गर्नुभयो। अनि नार्कोबाट चाहिँ हाम्रो सर आउनुभएको रहेछ होइन। हामीले चाहिँ तुरुन्तै उहाँहरू हिँडिसकेपछि यो किसानहरूको कुरामा धेरै ढिला गर्नु हुँदैन भनेर आज प्रत्यक्ष रूपमा पनि एकचोटि भेटौँ होइन। राष्ट्रिय किसान आयोग भनेको नेपाली किसानहरूको चाहिँ एउटा नेपाल सरकारको उसमा चाहिँ रहेको एउटा निकाय हो। तपाईँहरू चाहिँ पनि यसो समस्या पर्दाखेरिमा किसानहरूका मुद्दा लिएर त्यहाँ आउनुपर्छ। अनि हामी चाहिँ किसानले समस्या लिएर गइसकेपछि किसानका कुरा सुन्न जानुपर्छ भनेर सर हुनुभयो होइन। हाम्रो चाहिँ बजगाई सर पनि आउनुभएको छ, यहाँ हाम्रो किसान नेता साथीहरू पनि हुनुहुन्छ, उहाँ आउनुभएको छ होइन। यसरी समन्वय गरेर हामी एकचोटि फिल्ड पुगौँ भनेर अनि आएको। अनि आउँदाखेरिमा अहिले भक्तपुरमा हामी दुईवटा फर्म भिजिट गऱ्यौँ, त्यहाँ हेऱ्यौँ र त्यही खालको चाहिँ रोग यता पनि छ भनेको भएर हामी चाहिँ यता हेर्न आएको भेट।
नमस्कार, मेरो नाम चाहिँ भोजकुमार कार्की हो है।
यहाँको परिचय पाउन, कृषि फर्मको नाम।
यो विष्णु जलदला कृषि फर्म हो। यो चाहिँ यो सूर्य विनायक 1 दधिकोटमा पर्छ।
तपाईँको चाहिँ बोट ओइलाउँछ एउटा, त्यो भयो। अर्को फ्युजारियम विल्ट भन्छ, ढुसीले गर्दाखेरि पनि बोट ओइलाउँछ। अर्को ब्याक्टेरियल विल्ट भन्नुभयो अघि होइन, त्यो ब्याक्टेरियल विल्टले पनि पनामा विल्ट भनेको यसमा लाग्दैन, त्यो अर्कै विल्ट हो, त्यो केरामा लाग्ने हो।
पनामा विल्ट छ। हजुर, केरामा।
त्यो केरामा लाग्ने विल्ट हो त्यो चाहिँ। अब तपाईँको यहाँनिर ओइलाउने केस भनेको चाहिँ मैले हेरेको चाहिँ जुन मेरो फिल्ड अनुगमनको जुन दौरानमा यहाँसँग मैले छलफल पनि गरेँ, त्यो भनेको पिथ नेक्रोसिस, त्यो सिउडोमोनास ब्याक्टेरियाले लाग्छ है। त्यो सिउडोमोनास ब्याक्टेरियाले आक्रमण गरेपछि के हुन्छ भन्दाखेरि माथिको बोटहरू सुरुमा ओइलाउन थाल्छ। यसको लागि म्यानेजमेन्ट भनेको मुख्य भनेको अब मैले विभिन्न लिटरेचरहरू पनि हेरेँ, पढेँ मैले होइन। अध्ययन फर्टिलाइजर दिनुपर्छ। नाइट्रोजन भनेको युरिया मल धेरै भयो भने तपाईँको के हुन्छ त, बोट हर्लक्क बढ्छ।
हजुर, त्यही हो। हजुर, 3 पम्प लाग्यो त्यो।
अनि त्यो जुन यो पिथ नेक्रोसिस भन्ने यो जुन ब्याक्टेरिया जुन सिउडोमोनास, त्यसले चाहिँ के गर्छ त तपाईँको आक्रमण गर्छ कि, त्यसले गर्दाखेरि पनि रोग लाग्छ है।
हजुर, पैसा त बिलहरू हेर्दा चाहिँ 300-350 होला।
जस्तै धेरै मोटो बच्चा भयो भने पनि त्यसमा रोगहरू आउन सक्ने चान्सेसहरू हुन्छ नि। जब हेल्दी मान्छे तन्दुरुस्त छ भनेको चाहिँ मोटो बच्चा मात्रै हेल्दी होइन नि त, धेरै खाएर मात्रै हेल्दी हुने होइन। हामीले डाइट चाहिँ सफिसियन्ट पुऱ्याउनु पऱ्यो नि। त्यस्तै यो नाइट्रोजन मात्रा बढी भयो भने तपाईँको यो रोगले आक्रमण गर्छ, एउटा कुरो हो। अर्को भनेको चाहिँ ह्युमिडिटी बढी भयो भने, भनेको हावामा चाहिँ पानीको मात्रा बढी भयो भने, पानी परिरहेछ यो अब बर्खा सिजन छ, यो बेलामा त ह्युमिडिटी हाम्रो टनेलभित्र बढी हुन्छ।
हजुर, ल ल दाजु, ल म यहाँ दधिकोट छु, तपाईँ भक्तपुर आउनु नि। त्यतै आउनु, सूर्यविनायकमा आएर मलाई फोन गर्नु, म यताबाट आउँदैछु कि।
त्यही भएर टनेल बनाउँदा पनि हावा खेल्नलाई जुन हिसाबले बनाउनु भयो नि तपाईँहरूले, त्यही हिसाबले अलिकति हाइटमा बनाउने होइन, हावा खेल्ने हिसाबले गर्नुपर्छ कि।
ल ल ल। हजुर।
त्यो भएपछि ह्युमिडिटी मेन्टेन हुन्छ त्यो भित्रको। ह्युमिडिटी बढी भयो भने पनि त्यो ब्याक्टेरिया लाग्छ धेरै है। अनि अब त्यसको लागि अब म्यानेजमेन्ट भनेको त मुख्य रूपमा चाहिँ अब त्यही हो, तपाईँले नाइट्रोजन मल, युरिया मल सिफारिस मात्रामा मात्रै प्रयोग गर्नु पऱ्यो। अनि अर्को भनेको यो बिउबाट पनि सर्छ कि सर्दैन भनेर पनि मैले हेरेँ। अब त्यसमा अब कसैले सर्छ भन्छ, कसैले सर्दैन भन्छ, यो पनि अब दुविधा छ कि कन्फर्म रिजल्ट अहिलेसम्म छैन यसको। इपिडेमियोलोजी भन्छौँ नि हामीले, डिजिज कसरी फैलिन्छ, रोग कसरी आउँछ होइन संसारमा, जस्तै कोरोना भाइरस कसरी फैलियो, कहाँ कहाँसम्म फैलिन्छ भनेर हामीले फोरकास्ट गर्छौँ विभिन्न साइन्टिस्टहरूले। त्यस्तै अब यसको इपिडेमियोलोजी त्यति अब हामीले चाहिँ अध्ययनमा आइसकेको छैन यो विदेश मतलब संसारमा। त्यही भएर यो रोगले बिरुवाले के अरे तपाईँको बिउले कसैले सर्छ भन्छ, कसैले सर्दैन पनि भन्छ। त्यही भएर सकेसम्म हामीले के गर्नु पऱ्यो त, अब स्वस्थ बिउ त प्रयोग गर्नु पऱ्यो, सर्दैन भनेर त्यही ल्याएर रोगी बिरुवा ल्याएर त रोप्नु भएन। त्यही भएर स्वस्थ बिउ प्रयोग गर्नु पऱ्यो मेन कुरो है। स्वस्थ बिउ प्रयोग गरेपछि अब जुन हामीले यसमा अप्नाउनु पर्ने तरिकाहरू हुन्छ त्यो त राम्रोसँग त अप्नाउनु पऱ्यो होइन। अनि अब भर्खर सुरु हुन लाग्छ भने अब यहाँ त धेरै भइसकेको छ तपाईँको होइन, त्यो देखिया छ, अब जति आउँछ आउँछ होइन। अब त्यस्तो छ के हामीले चाहिँ जुन कटिङ गर्छौँ नि, प्रुनिङहरू कटिङ गर्छौँ नि, त्यो कैँचीहरूलाई चाहिँ त्यस्तो रोगी बोटबाट चाहिँ अन्त गर्दाखेरि चाहिँ सर्न सक्छ, किनकि त्यसलाई सफा गर्नु पऱ्यो।
त्यसलाई सफा गर्नु,
हामीसँग अल्कोहल पाइन्छ नि होइन, स्पिरिट भन्छ, सेनिटाइजर भन्छ हामीले हातमा लाउने होइन, त्यो अल्कोहलमा सफा गरेर मात्रै अरू स्वस्थ अरू अर्को अर्को बोटमा चाहिँ हामीले त्यसरी त्यसलाई कटिङ गर्नु पऱ्यो एउटा कुरो है। अनि त्यो तपाईँको त्यो अब बोट अब कामै नलाग्ने छ, अब फल आउँदैन भनेपछि त्यसलाई चाहिँ उखेलेर अब एक ठाउँमा डम्प गर्न पऱ्यो, खाल्डो खनेर राख्न पऱ्यो है, त्यो एउटा त्यो उपाय हुन्छ।
डम्प गर्नु पऱ्यो, खाल्डो खाल्डो खनेर
अनि अर्को भर्खर भर्खर सुरु हुन लाग्छ भने के गर्ने भन्दाखेरि अब तपाईँको अब रोग त कसरी चिन्ने भनेर हामीले हेऱ्यौँ नि, अब त्यस्तो तपाईँको देखिन लाग्छ भने डाँठमा कालो कालो हुन थालेछ भने त्यसमा सुरुमै विषादीहरू प्रयोग गर्ने। अब विषादी कुन प्रयोग गर्ने भन्ने कुरोमा अब छ, अब एउटा माटोमा तपाईँले अब कपर अक्सिक्लोराइड होइन, कपर ड्रेन्चिङ गर्नुभएको छ त्यो पनि ठिक छ एउटा होइन। अर्को भनेको एन्टिबायोटिक्स पाइन्छ होइन, स्ट्रेप्टोमाइसिन होइन, यो एग्रिमाइसिन 100 भन्ने पाइन्छ नि बजारमा होइन, त्यो विषादी चाहिँ ड्रेन्चिङ गर्न पनि सक्नुहुन्छ एउटा है।
एग्रिमेसन।
अनि अर्को भनेको चाहिँ अब डाँठमा भेटिसकेपछि भनेको के हुन्छ भन्दाखेरि जरामा हालेर त डाँठमा त काम गर्दैन, त्यो हुनाले चाहिँ हामीले अब
सिस्टमेटिक टाइपको गर्नु पऱ्यो।
त्यो भित्र पसिसकेको हुन्छ, त्यो हुनाले अब धेरै भित्र पसेपछि त्यो खोक्रो भएपछि त्यसले काम गर्दैन, त्यो 100% हो होइन। तर सुरुको अवस्थामा तपाईँको दाग देखिया छ भने त्यसलाई के गर्नु पऱ्यो, तपाईँले त्यो यो कपर अक्सिक्लोराइडको चाहिँ पेस्ट बनाएर मलम लगाए जस्तो दलिदिनु पऱ्यो कि अलिकति, त्यो हिसाबमा जहाँ अलिअलि पानीले भिजेको जस्तो देखिया छ त्यस्तो अवस्थामा गर्नुपर्छ एउटा त्यो भयो।
दल्दिनु पऱ्यो, जहाँ स्याडो छ त्यहाँ दल्नु
अनि अब एन्टिबायोटिक्स चाहिँ ड्रेन्चिङ गर्ने, कपर अक्सिक्लोराइड चाहिँ माथिमा पेस्ट दलिदिने भन्ने कुरो भयो होइन। अनि अर्को भने अब अर्को वर्ष के गर्नु त, अब हामीले यहाँ यत्रो रोग आएपछि होइन, रोग आएपछि अब के गर्नु त भन्ने कुरोमा आउँछ। अब यो ब्याक्टेरिया भनेको तपाईँको माटोमा रहन्छ, 2-3 वर्षसम्म कम्तीमा माटोमा रहन्छ, त्यो हुनाले अब माटोलाई निर्मलीकरण गर्नतिर लाग्नुपर्छ अर्को वर्ष पनि टमाटर खेती गर्ने हो भने। यो चाहिँ अब टमाटर भयो। अनि अर्को क्याप्सिकम, यो क्याप्सिकममा पनि लाग्छ यो पिथ नेक्रोसिस स्युडोमोनास भन्ने ब्याक्टेरिया चाहिँ।
क्याप्सिकम भयो, ब्रिन्जल छ,
त्यो हुनाले चाहिँ अब यस्तो बालीहरू नलगाउने, अर्को बाली लगाउने घुम्ती बालीको रूपमा होइन। तपाईँले अब यो लहरे बालीहरू पनि लगाउन सक्नुहुन्छ होइन,
लहरे पनि
त्यो त अर्कै फ्यामिलीको भयो नि त, कुकुरबिटेसी फ्यामिली भयो होइन, पर्छ।
पर्छ नि होइन सर?
अब त्यो गर्नु पऱ्यो एउटा क्रप रोटेसनको घुम्ती बाली चक्र अपनाउने। अर्को कुरो भनेको माटोलाई सोलराइजेसन गर्नु पऱ्यो। त्यसको लागि भनेको माटो खन्ने, जोत्नुहुन्छ नि त तपाईँले अर्को बाली, त्यसको लागि अनि प्लास्टिकले छोपिदिने,
हजुर सर,
पुरै छोपेर
हजुर, हामी
कमसेकम 15-20 दिनसम्म छोपिदियो भने घाम लागेको बेलामा त्यहाँ भएको जीवाणुहरू मर्छ होइन।
भक्तपुरमा छौँ।
त्यसले पनि केही हदसम्म कन्ट्रोल हुन्छ है।
भन्नु न।
अब
क्याप्सिकमको लागि त त्यो नगरिकन नलाउँदा पनि हुन्छ क्याप्सिकम।
हस्, ए हस्।
क्याप्सिकममा पनि गर्नु, अब क्याप्सिकममा पनि देखिएको समस्या यो सर्कोस्पोरा लिफ स्पट भन्छ होइन।
सर, यो मल्चिङ गरेर रोप्दा चाहिँ हुन्छ कि हुँदैन?
ए मल्चिङमा पनि तपाईँको मल्चिङमा फेरि यो रोग बढी फैलिन्छ है, ह्युमिडिटी बढाउँछ नि त त्यसले माटोमा, त्यसपछि जीवाणु ऊ हुन्छ। अब अघि हाम्रो बजगाई सरले भने जस्तै अब पानी एकचोटि अब ड्रेन्चिङ गरेपछि पानी नलगाउनुहोस् भन्नुभयो नि, त्यो कुराहरू स्टप गर्नु पऱ्यो कि, त्यो कुराहरू ख्याल गर्नु पऱ्यो, किनकि बगाएर जान्छ, अन्त पनि फेरि रोग फैलिन सक्छ होइन। त्यो कुराहरू पनि माटो चिस्यान अवस्थामै, सुक्खा अवस्थामा छर्ने होइन कि चिस्यान माटोलाई विषादी छर्नु भने सुरुमा अवस्थामा चाहिँ पानीले मजाले भिजाउने, अथवा तपाईँको के छ ड्रिप इरिगेसन छ कि अब पानी पाइपले दिनुहुन्छ होइन, त्यसलाई भिजाएर मात्रै विषादी हाल्नु, त्यसपछि बल्ल त्यो वरिपरि ब्याडमा फैलिन्छ कि। त्यसपछि अब यो पानी फेरि अन्त बगेर जान भएन, फेरि अर्को स्वस्थ बोट स्वस्थ ब्याडमा गयो भने त्यसले फेरि रोग फैलाउँछ नि त। त्यो कुराहरूमा ख्याल गर्नु पऱ्यो है। डक्टरहरूले अहिलेको डक्टर त त्यो छैन अवस्था, किनकि उहाँ अहिले त त्यो अनुसारको एडभान्स इक्विपमेन्टहरू छ नि त हामीसँग जाँच्ने, त्यो हुनाले जाँचेपछि मात्रै उहाँहरूले चाहिँ रिपोर्ट हेरेर औषधि चलाउनुहुन्छ नि। त्यस्तै हामीले चाहिँ फिल्ड हेरेपछि मात्रै औषधि चलाउनुपर्छ। जस्तै।
अब यो दुईटा कारणले गोलभेडा ओइलाउँछ। अब तपाईँको यो चाहिँ फ्युजारियमको कारणले हो, ब्याक्टेरियल डिजिज होइन। ब्याक्टेरियाको कारणले हो भने गोलभेडाको डाँठमा गिलो गिलो हुने, कुहिने हुन्छ होइन। तपाईँको यो चाहिँ सुक्खापनमा पनि त्यस्तो भइरहेछ। त्यसैले अब यसको लागि तपाईँले तुरुन्तै चिस्यान प्रशस्तै दिनुहोस् गोलभेडामा।
तपाईँले थायोफिनेट मिथाइल भन्ने औषधि पाउँछ एउटा, त्यो लेखेर राख्नुहोस्। थायोफिनेट मिथाइल 2 ग्राम 1 लिटरका दरले बोट टमक्कै भिज्ने गरी 3-4 दिनमा एकचोटि दोहोऱ्याइदिनुहोस्। त्यो औषधि जरामा पनि परोस्। किसानहरूले जैविक विधिमा जानुहोस् भनिरहेको छौँ हामीले, अर्ग्यानिक विधिमा जानु पर्यो। तपाईँले सुन्नुभएको छ ट्राइकोडर्मा, सिडोमोनास सुन्नुभएको छ? त्यो चिजहरू म्याक्सिमम् प्रयोग गर्नु पर्यो। अब तपाईँले माटोमा
ब्याज त 3% तिर्नुपर्छ।
3% हो?
3% किन होला?
3% हो।
यही निस्किन्छ कि सबै रोगहरू।
यस्तो यो अहिले त आउँछ हो, यस्तो छ कि हाम्रो पनि यस्तो छ क्या।
यस्तो छ नि यिनीहरू। पुरै बोटै मेरो त दुईटा टनेल चाहिँ पुरै पहेँलिएर मरेको।
यो अहिले यस्तो भइरहेछ, त्यसैमा फेरि भाउको एकदमै भइरहेछ।
यो पनि छैन मेरोमा यो
के समस्या यो हो सर, एकदम रियल्ली हो यो, यसमा अरू केही हुँदैन सर। अब यसले यहाँ फल हान्छ सर, यो कक्रकै पार्छ, यो बोट ठमक्कै अब मर्ने हो। यो सेम सेम अब यो यहाँ यो फलमा हान्दैछ, फलबाट अनि यहाँ आउँछ सर। हो, यसलाई चाहिँ सर भाइरसै मात्रै
भाइरस यो थ्रिप्सले सार्छ क्या तपाईँको। थ्रिप्स, अब थ्रिप्स त्यति थ्रिप्स छ कि छैन भन्ने कुरो हो। त्यतिखेर फुल फुल्दाखेरि तपाईँको थ्रिप्स हेर्न पऱ्यो क्या, त्यसमा थ्रिप्स छ भने तपाईँको यो थ्रिप्सले गर्दाखेरि सार्छ।
एउटा दुईटा
सर एउटा यस्तो खालको पनि रोग छ है हामीसँग यो होइन। अनि यहाँबाट हेर्ने अर्को पनि छ मसँग त्यस्तो।
कर्जा त ब्याङ्कबाट त लिएको छैन,
तपाईँको भइसक्यो नि।
गोलभेडाको ठ्याक्क बिच भागमा डाँठ कुहिने, त्यो त्यसको बिच खोक्रो हुने र त्यो चाहिँ कुहिएको भाग सुकेपछि त्यसको बोक्राहरू सबै जाने र खरो खरो ठाउँमा त्यो उतापट्टिको विस्तार त अझ यसै पालि मात्रै छ।
नमस्कार सबैलाई, म जीवन्ती पौडेल अनि अहिले म राष्ट्रिय किसान आयोगको सदस्य प्रवक्ता छु।
किसानको फिल्डमा घुम्नुभयो, यहाँलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। अनि त्यसपछि यहाँ आज दिनभरि तपाईँ भक्तपुर र ललितपुरको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 स्थित कृषकको फिल्डमा घुम्नुभयो। कृषकबाट यहाँहरूले धेरै कुरा चाहिँ आज पाउनु भएको छ। अब यहाँ के समस्याहरू किसानहरूले हजुरसँग दिनुभयो र हजुरले अब के गर्न सक्नुहुन्छ?
अब सबभन्दा पहिला त हामीले किसानका कुरा सुन्न सक्छौँ होइन। म पनि एउटा किसान फिल्डबाटै आएको हुँदाखेरिमा किसानले भोग्न परेका समस्याहरू एउटा महसुस होइन दुख्छ। एउटा किसानले चाहिँ समस्या भनिरहँदाखेरिमा दुख्छ, बजारको समस्या के छ, उत्पादन गर्ने प्रक्रियामा समस्या के छ होइन, यी कुराहरूको चाहिँ अनुभव पनि भएको हुँदाखेरिमा अब आज चाहिँ जुन एउटा उसमा चाहिँ दिदीबहिनीहरू यहाँ कहाँ कहाँबाट आएर होइन यहाँ बसेर जग्गा भाडामा लिएर यसरी चाहिँ खेती गर्नुभएको छ होइन। अनि आज यस्तै खालको एउटा चाहिँ युवा शक्ति विदेश पलायन भइरहेछ, कमसेकम उहाँहरू यहाँ बसेर केही गरौँ भनेर कोसिस गर्दाखेरिमा पनि विभिन्न खालका चाहिँ समस्याहरूले फेरि उहाँहरूलाई निरुत्साहित गरिरहेको छ होइन। यसको निम्ति चाहिँ उहाँहरूलाई अलिकति काममा उत्साहित गर्न, उहाँहरूको कामलाई हामीले चाहिँ सम्बन्धित निकायहरूमा जस्तै नार्कको सरहरू हामीसँग आउनु भएको छ होइन, अरू पनि अनुभवी साथीहरू, सहयोगी साथीहरूको चाहिँ पहिचान गरेर उहाँहरूलाई अब यो समस्या समाधान गर्नलाई कसरी समाधान गर्न सकिन्छ उहाँहरूसँग पनि छलफल गर्ने र अनि सहयोग गर्न सक्ने निकायहरूको पनि पहिचान गरेर उहाँहरूलाई सहयोग गर्न अनुरोध गर्ने यो काम गर्छौँ हामी। मैले चाहिँ यही गर्न सक्छु। यो नीतिगत रूपमा पनि हामीले चाहिँ उठाउनुपर्छ, किनभने हाम्रो देशको कृषि नीति कस्तो छ, यसले चाहिँ यसरी जग्गा भाडामा लिएर बसेका एउटा निम्न चाहिँ आय भएका किसानहरूले चाहिँ गर्न खोजेको प्रयासलाई कतिको उत्साहित गर्छ या निरुत्साहित गर्छ भन्ने कुरा चाहिँ यो देशको चाहिँ नीति नियमहरूले पनि काम गरिरहेको हुन्छ र हामीले चाहिँ त्यसमा विशेष गरेर चाहिँ सिफारिस गर्छौँ।
धन्यवाद।
म मन्जु धिमाल, राष्ट्रिय किसान आयोगको सदस्य।
फिल्डमा घुम्नु भएको छ भक्तपुर जिल्ला र ललितपुर जिल्ला, आज दुईवटा जिल्ला यहाँहरूले माटो हिलो है सबै चाहिँ यहाँ पानी परिरहेछ, खेतमा हिँड्नु भएको छ। अब यहाँ राष्ट्रिय किसान आयोगमा किसानको तर्फबाट प्रतिनिधित्व गर्नुभएको छ र आज यो फिल्ड हेरिसकेपछि किसानका समस्याहरू यहाँहरूलाई जानकारी भएकै छन्। अब यहाँले के गर्न सक्नुहुन्छ, यहाँ के देख्नुभयो, वास्तविक फिल्डमा के देख्नुभयो र अब यहाँहरूले के गर्न सक्नुहुन्छ किसानको निम्ति?
आज हामी राष्ट्रिय किसान आयोगबाट प्रतिनिधित्व गरेर जुन अहिले फिल्ड भिजिटमा हामी आयौँ, त्यसमा चाहिँ किसानहरूको समस्या धेरै नै समस्या हामीले देख्यौँ। जस्तै अब यो मेन त हामी हिजो हाम्रो जस्तै अब यहाँ सूर्य विनायक र लुबुका हाम्रा किसानहरू राष्ट्रिय किसान आयोगमा उहाँ समस्या लिएर आउनु भएको थियो र त्यो समस्यालाई बुझेर हामीले तत्कालै किसानहरूको समस्या चाहिँ कसरी चाहिँ हामीले त्यो समस्यालाई चाहिँ पहिचान गर्न सकिन्छ भनेर आज फिल्डमा आएको हो हामी। र राष्ट्रिय किसान आयोग जहिले पनि किसानहरूको पक्षमा र किसानहरूको साथमा छ। नेपाल सरकारको एउटा सरकारी निकाय भएको नाताले र अरू निकायभन्दा पनि सबभन्दा नजिक हामी किसान आयोग नै छ। त्यस कारणले गर्दा हामीले यहाँ फिल्ड भिजिट गर्दाखेरि एकदमै यो टमाटर अनि त्यस पछाडि यो अरू जुन यो उहरू छ काउलीहरूमा पनि विभिन्न हामीले त्यो समस्याहरू देख्यौँ। त्यो चाहिँ हामीले पहिचान गरेर चाहिँ हामीले नेपाल सरकारलाई चाहिँ कसरी चाहिँ किसानहरूको पक्षमा चाहिँ हामीले नीतिहरू कार्यक्रमहरू ल्याउनुपर्छ र उहाँहरूको समस्या भनेको तत्कालै समाधान गर्नुपर्ने समस्याहरू भएको कारणले गर्दाखेरि हामीले चाहिँ राष्ट्रिय किसान आयोगले चाहिँ नीतिगत सुझाव दिने एउटा सरकारको निकाय भएको कारणले गर्दाखेरि विभिन्न कार्यक्रम र विभिन्न त्यो सुझावहरू हामीले चाहिँ किसानहरूको समस्यालाई चाहिँ एउटा लिएर चाहिँ हामीले नेपाल सरकारले कसरी सुझाव दिनुपर्ने त्यो सुझाव हामी दिने कोसिस गर्छौँ। धन्यवाद।
धन्यवाद।
सम्पूर्णमा नमस्कार। म चाहिँ प्रेमबहादुर मगर। म चाहिँ अहिले हाम्रो राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्र जुन खुमलटारमा अवस्थित छ, नार्क भनेर सुन्नुभयो होला सबैजनाले होइन, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय बाली रोग विज्ञान महाशाखा अनुसन्धान केन्द्र खुमलटारमा चाहिँ म वैज्ञानिक पदमा कार्यरत छु।
वैज्ञानिक पनि हुनुहुन्छ र आज राष्ट्रिय किसान आयोगका प्रतिनिधिसँग किसानको फिल्डमा हिँड्नु भएको छ र दिनभरि भक्तपुर र ललितपुर जिल्लाका कृषकहरूसँग भेटघाट गर्नुभयो र खेतमा आज साह्रै दुःख कष्टसहित अहिले साँझसम्म करिब अहिले 6 भइसकेको छ। यति बेला बिहानदेखि अहिलेसम्म हिडडुल गर्नुभयो र किसानका समस्याहरू यहाँले फिल्डमै देख्नुभयो। अब के कस्ता समस्याहरू देखिए र अब समाधानका उपायहरू के के छन् र किसानलाई के सल्लाह दिन सक्नुहुन्छ?
अब आजको हाम्रो भक्तपुर र ललितपुर दुईटा जिल्लामा चाहिँ हामीले चाहिँ गोलबेडा जुन टनेलमा जुन खेती गरेको गोलबेडा खेती हामीले चाहिँ अवलोकन गऱ्यौँ। त्यसमा हाम्रो राष्ट्रिय किसान आयोगका दुईजना म्याडमहरू लगायत हाम्रो जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ फिल्ड अवलोकनको दौरानमा मैले जुन हाम्रो फिल्ड अवलोकन गर्दा देखेँ त्यो चाहिँ अब मुख्य गरी त्यहाँ गोलबेडामा लाग्ने रोगहरूमा चाहिँ हाम्रो ढुसीले गर्दा लाग्ने रोग, त्यसपछि ब्याक्टेरिया जुन साकाणु भन्छ हामीले, साकाणुबाट लाग्ने रोग र हामीले चाहिँ भक्तपुरमा हेर्दाखेरि चाहिँ त्यहाँ देखिएको समस्या भनेको चाहिँ यो पिथ नेक्रोसिस भनेर हामीले चाहिँ त्यसलाई चाहिँ पहिचान गरेका छौँ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि लक्षणमा चाहिँ तपाईँको त्यो तलपट्टि डाँठ चाहिँ अलिअलि कालो कालो हुने, भिजेको जस्तो देखिने, पछि चाहिँ त्यसले रोग सङ्क्रमण बढ्दै गएपछि तपाईँको त्यो डाँठ पुरै खोक्रो भएर जाने र माथाबाट चाहिँ एरियल रुटहरू जस्तै मसिनो जराहरू निकाल्ने लक्षणहरू देखेका थियौँ। र त्यसलाई चाहिँ हामीले किसानहरूलाई पनि अब यो रोगको पहिचान हामीले यसरी गर्ने हो भनेर चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसलाई कसरी चिन्ने भनेर त्यसको बारेमा पनि फिल्डमै गएर चाहिँ देखाएका थियौँ। र त्यसलाई
धुवा जस्तो आइसक्यो सर, छुटिसक्यो।
देख्नुभयो धुवा, चुरोट खाँदाखेरि धुवा आउँछ नि, देख्नुभयो?
धुवा देखेछ सर, निस्किसक्यो।
चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा पनि उहाँहरूले जिज्ञासा राख्नु भएको थियो र त्यसलाई चाहिँ अब हामीले चाहिँ यसरी व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चाहिँ त्यहाँ फिल्डको दौरानमा भनेका थियौँ। जुन यो भक्तपुरको केसमा भन्दाखेरि हामीले ललितपुरमा चाहिँ अब हामीले देखेको चाहिँ अब मुख्य समस्या भनेको चाहिँ तपाईँको यो ब्याक्टेरियल विल्ट जुन साकाणुले गर्दाखेरि ओइलाउने रोग पनि देखियो र अर्को चाहिँ हाम्रो चाहिँ यो डडुवा रोगहरू होइन, सेप्टोरिया लिफी स्पट थुप्रै छन् त्यहाँनिर होइन, तिनीहरू देखियो। अब तिनीहरूलाई चाहिँ कसरी निराकरण गर्ने भन्ने विषयमा पनि हामीले चाहिँ अब छलफल गऱ्यौँ, किसानहरूलाई भन्यौँ कुन कुन विषादी कति कति मात्रामा चलाउने भनेर त्यो हामीले भन्यौँ। र तपाईँको चाहिँ यो ब्याक्टेरियाले चाहिँ ओइलाउने रोगलाई चाहिँ फिल्डमा कसरी हामीले पहिचान गर्ने भनेर त्यसलाई चाहिँ उज टेस्ट भनेर पनि हामीले गऱ्यौँ। जुन चाहिँ हामीले बोटको चाहिँ डाँठ काटेर चाहिँ होइन, जरानिरको भागको डाँठ काटेर चाहिँ तपाईँको त्यो सफा गिलासमा राखेर चाहिँ हेर्दाखेरि चाहिँ अब यो चुरोट खाएको चुरोटबाट निस्केको धुवाँ जस्तो सेतो धुवाँ निस्किन्छ भने त्यो चाहिँ हाम्रो चाहिँ यो ब्याक्टेरियाले गर्दाखेरि यो ओइलाउने रोग हो भनेर हामीले पहिचान गऱ्यौँ। किसानहरूलाई पनि देखायौँ, उहाँहरू एकदमै खुसी हुनुभयो होइन। यो
ल, धन्यवाद यहाँलाई।
हुन्छ, हस्।
नमस्कार यहाँहरू सबैलाई, मेरो नाम सुदर्शन बजगाई।
राष्ट्रिय किसान आयोगको प्रतिनिधि र नार्कको प्रतिनिधि सँगसँगै किसानको फिल्डमा हिँड्नुभयो। यहाँ चाहिँ प्राविधिक क्षेत्रमा अगुवा नै हुनुहुन्छ, किसानको साथी पनि हुनुहुन्छ तपाईँ। म यहाँलाई राम्रोसँग चिन्छु। आज दिनभरिको किसानको फिल्डमा जसरी हेर्नुभयो, के देख्नुभयो, समस्याहरू के के देख्नुभयो र किसानलाई के सल्लाह दिन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ? हजुरको तर्फबाट पनि किसानलाई के सहयोग गर्न सक्नुहुन्छ?
आज हामी आज राष्ट्रिय किसान आयोगको प्रतिनिधि अनि नेपाल कृषि अनुसन्धान परिषदका बाली रोग विशेषज्ञ लगायत अब हाम्रो एउटा टिमै आज चाहिँ किसानहरूको विशेष गरी यो गोलभेडामा विभिन्न प्रकारको रोगहरू अहिले आइराख्यो भनेर किसानहरूले गुनासो गरे पश्चात हामी हेर्न गयौँ। अब हामी दुई चार ठाउँमा हेऱ्यौँ। अब यस विषयमा चाहिँ मलाई के जस्तो लाग्छ भने रोग प्रकोप किराहरू भनेको मौसम प्रकृतिमा आफै आउने चिज हो। त्यसलाई अलिकति किसानले पनि चनाखो भएर नियन्त्रण गर्नुपर्छ एउटा कुरा। अब अर्को अब कस्तो छ भने अहिले अब चाहिँ किसानले आफ्नो परेको समस्याहरू राख्ने ठाउँ पनि छैन। जस्तै अब स्थानीय स्तरमा चाहिँ अहिले सबै ठाउँमा गाउँपालिका वडामा पनि कृषि शाखा छ के छ भनेको छ, तर त्यहाँ राम्रो सर्भिस चाहिँ पाइरहेका मैले देखिनँ। किनभने एउटा किसानको समस्या एकतिर एउटा थोक भइरहेछ किसानको बारीमा, अनि उसले बिचरा 10 थरी औषधि ल्याएर हालिरहेछ, एग्रोभेटको भरमा खेती गरिरहेछ। एउटा दक्ष प्राविधिक पनि हामीले हाम्रो टोल छिमेकमा स्थापित गर्न चाहिँ सकेका रहेनछौँ। यो चाहिँ बडो दुःख लाग्यो, मैले किसानलाई दोष दिइनँ। यो चाहिँ कुरा राज्यले एउटा व्यवस्था गर्नुपर्यो। अर्को अब किसान आफै पनि अहिले चाहिँ जागरुक हुनुपर्ने परिस्थिति छ। यत्रो चाहिँ युट्युबहरू छ, विभिन्न चाहिँ इन्टरनेटमा हेरेर हामीले विभिन्न रोग किराहरूको विषयमा पनि जानकारी पाइन्छ। त्यस्तो चिजमा पनि अलिकति बढी खोज र अनुसन्धान गरेर काम गर्न सकियो भने चाहिँ सफल हुन्छ, नत्र अलि अलि दुःख चाहिँ देखेँ मैले किसानको बारेमा जाँदाखेरि।
नमस्ते, म सत्यराम गिरी।
राष्ट्रिय किसान आयोगको प्रतिनिधि र किसानका गुनासा लिएर यहाँ फिल्डमा आउनु भएको छ। हजुर पनि किसानकै प्रतिनिधित्व गरेर केन्द्रीय लेभलसम्म पुगिसक्नु भएको छ। आज जसरी फिल्डमा देख्नुभयो भक्तपुर र ललितपुर जिल्लाका किसानहरूको फिल्डमा के कस्ता समस्याहरू देख्नुभयो र समाधानका निम्ति हजुरले के पहल गर्न सक्नुहुन्छ?
धन्यवाद। म अखिल नेपाल किसान महासङ्घको सचिव भएको नाताले र हाम्रो राष्ट्रिय किसान आयोगका सदस्यज्यूहरू र कृषि अनुसन्धान परिषदका हाम्रो कृषि वैज्ञानिक डाक्टर प्रेम बहादुर मगरसँगै आज हामी किसानका समस्याहरू के के छन् भनेर बुझ्न आयौँ। त्यहाँ अहिले चाहिँ एउटा अहिले यो तरकारी उत्पादक किसानहरूमा पनि विशेष गरेर गोलभेडामा लागेका रोगहरू, एउटा मूल्य नपाउनुको समस्या, अर्को मूल्य नपाउनुको पछाडि भनेको इन्डियाबाट अनियन्त्रित ढङ्गले फेरि पनि आयात गर्ने हाम्रो चाहिँ अब व्यवसायीहरूले आयात गर्नुभएको होला, त्यो समस्याले गर्दा एउटा मूल्य नपाउनु, अर्को रोग किराले सताएको अवस्था छ अहिले यो बर्खाको बेलामा। यहाँ अहिले हाम्रो डाक्टर साहबहरूसँग पनि कुराकानी गरियो। यहाँ यो अर्ली ब्लाइट, यो लेट ब्लाइटहरूदेखि लिएर फङ्गिसाइडहरूको धेरै चाहिँ प्रकोप भएको देखियो। त्यसपछि अर्को चाहिँ नि यो अर्को के क्रोसिस, नियोक्रोसिस कि के भन्ने एउटा चाहिँ त्यो डाँठ कुहिने भित्र खोक्रो बनाउने त्यो खालको समस्याले गर्दा सम्पूर्ण यहाँ किसानहरू अहिले चाहिँ उत्पादक किसानहरू अत्यन्तै मारमा पर्नुभएको मैले महसुस गरेँ। त्यो महसुसका लागि हामी चाहिँ हिजो मात्र एउटा प्रेस विज्ञप्ति हाम्रो अखिल नेपाल किसान महासङ्घको तर्फबाट अध्यक्ष डाक्टर प्रेम दङ्गालजीले एउटा प्रेस विज्ञप्ति गर्नुभएको छ। मैले पनि त्यसलाई सेयर गरिदिएको छु कि किसानहरूको यो मर्कालाई चाहिँ राज्यले बुझोस्। किसानहरू उत्पादन गर्छन्, सबैको भान्सा धान दिन्छन्, नेपाल राज्य सरकार हो नि त। नेपाल सरकारले यो ध्यान दिन्छ कि दिँदैन? अब यस्तै खालको परिस्थिति सिर्जना हुने हो, किसानलाई जहिले पनि समस्यामै पारिरहने हो र उत्पादन चाहिँ गर भनेर भन्ने हो भने चाहिँ अब किसानहरू आन्दोलित हुनुको विकल्प छैन। त्यस्तै हुने हो भने अब यो अनियन्त्रित ढङ्गले अब निर्यात गरिएको, यो आयात गरिएको जुन गोलभेडा छ, किसानहरू आन्दोलित हुने र त्यसलाई फाल्नुपर्छ भनेर चाहिँ व्यापक रूपमा माग उठेको छ र त्यो मागलाई चाहिँ अखिल नेपाल किसान महासङ्घले सम्बोधन गर्छ र सम्पूर्ण किसानहरूलाई सङ्गठित गर्दै अब राज्यलेबाट किसानले पाउनुपर्ने उहाँहरूको नैसर्गिक अधिकार, उहाँहरू त भगवान हो, उत्पादन गर्ने त भगवान हुन्। यी भगवानहरूको जुन ढङ्गले राज्यले अपहेलना गरेको छ त्यो अपहेलनालाई चाहिँ राज्यले अब सम्मान दिनुपर्छ। सम्मान दिने खालका कुराहरू हामीले चाहिँ नेपाल सरकारका कृषि मन्त्री, हाम्रो चाहिँ नेपाल सरकारका कृषि तथा पशु विकास मन्त्रालयका सम्बन्धित निकायमा हामीले चाहिँ बारम्बार विज्ञप्तिहरू, मागहरू हामीले मागहरू गरिरहेकै छौँ निरन्तर रूपमा, तर सुनवाई भइरहेको छैन। अब उहाँहरूले यदि सुन्नुहुन्न, सरकारले सुन्दैन र फेरि पहुँचवाला मान्छेहरूलाई चाहिँ अनुदान बाँड्ने खालको काम गर्ने अनि निरन्तर पेसामा चाहिँ लागिराख्नुभएका, उत्पादन गरिरहनुभएका ती खालका किसानहरूको अझै पनि उहाँहरूको सामान्यभन्दा सामान्य मागहरू चाहिँ पुरा नगरिदिने, जस्तो भूमि उहाँहरूलाई चाहिन्छ त्यो भूमि चाहिँ राज्यले भाडामा लिएर चाहिँ उहाँहरूलाई प्रोभाइड गरिदिने हो कि के गरिदिने हो, उहाँहरूलाई चाहिँ भूमिको एउटा चाहिँ अनिवार्य एउटा आवश्यकता पुरा गरिदिनु पर्यो एउटा, अर्को बाली बिमा गरिदिनु पर्यो दोस्रो, तेस्रो बिउको चाहिँ सुनिश्चितता। यसरी चाहिँ लगानी चाहिँ ऋण पनि सुलभ कर्जा पनि नपाउने उहाँहरूले त्यो।
सुलभ कर्जाको लागि पनि व्यवस्थित गरिदिनु पर्यो होइन। त्यसपछि उहाँहरूको जग्गाको सुनिश्चित गरिदिनु पर्यो र बिमाको लागि चाहिँ अनिवार्य शर्तहरू राखिदिएर किसानहरूलाई अनिवार्य रूपमा बिमामा जाऊ भन्नु पर्यो। स्थानीय पालिकाले किसानलाई छुट्याइएको रकम जति प्रतिशत छुटाउने भने हो त्यो अनिवार्य रूपमा छुटाउनु पर्यो र उत्पादक किसानहरूलाई नै बोलाएर उहाँहरूलाई बिचमा चाहिँ उहाँहरूको माग के छ त्यो सम्बोधन गरेर उहाँहरूलाई आवश्यक पर्ने तालिम हुनसक्छ, प्रविधि हुनसक्छ, त्यो दिनुहोस्। तर अनुदान बरु नदिनु होला, अनुदानको खास किसानलाई आवश्यक छैन। सुलभ कर्जा दिनुभयो भने हाम्रो किसानहरूले धेरै चाहिँ उत्पादन गर्नुहुन्छ र उत्पादनमा आत्मनिर्भरता उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। र उहाँहरूलाई सङ्गठित गर्दै हामी चाहिँ अब आन्दोलित हुनुको विकल्प छैन। यहाँहरूको बिचमा आइयो, यहाँहरूको समस्या सुनियो, हामीले गर्न सक्ने सम्बोधन भनेको सङ्गठित गर्ने हो। यहाँहरूको जायज माग राज्यको कान खुलाउनका लागि, त्यो बहिरो भएको कानलाई खुलाउनका लागि हामीले मागका रूपमा प्रस्तुत गर्ने हो। र सरकारले फेरि पनि आनाकानी गर्छ, त्यसलाई ढिलासुस्ती गर्छ र सुनवाई गर्दैन भने फेरि आन्दोलित हुने हो र किसानहरूको मागलाई हामी पुरा गराएर छोड्छौँ। धन्यवाद।
ल धन्यवाद यहाँलाई। ल हस्।
भएर यो प्लास्टिक च्यातेर आउँछ, अरू हामी पोके च्याउ गरे जस्तै पाराले आउने भयो।
सीताकै नै हो है।